भगवान्ले पनि लास्ट दुःख दिएछ यार मलाई, के भन्नु। मलाई फेरि चिउरा चाहिँ अलिकति पनि हेर्नु पनि मन लाग्दैन बित्तिकै, अनि जहिले खाजा खानुपर्छ त्यही पोको चिउरा। Welcome back to my new vlog guys है। अनि अस्ति चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि इन्भर्टरको ब्याट्रीहरू जम्मै निकालेको थिएँ नि त, निकालेर सफा गरेर बाहिर राखेको थिएँ। अनि अहिले चाहिँ फेरि मैले त्यसलाई सफा गरेर पनि भित्र ल्याएर पनि राखिसकेको छु। यहाँनिर छ होइन, यही ब्याट्री अस्ति मैले सफा गरेको। अनि यहाँनिर चाहिँ मैले कति भनेपछि एउटामा चाहिँ यस्तो एउटा बट्टाभित्र चाहिँ यसको 2 लिटर पानी जाँदो रहेछ है। अनि मैले जम्मा चाहिँ 6 लिटर पानी लिएको थिएँ, 6 लिटरले पुग्छ होला भनेर। तर यसलाई चाहिँ मैले एउटा दुईवटा तिनवटामा हाल्दाखेरि 2-2 लिटर 6 लिटर पानी सकिहाल्यो। अनि यसमा चाहिँ खाली खाली छ, अनि यसलाई पनि पानी हाल्ने बेला भयो है। अनि अर्को कुरा अब यो भइसकेपछि चाहिँ मैले सोचेको थिएँ यो चल्छ होला भनेर इन्भर्टर होइन, तर इन्भर्टर बिग्रेको रहेछ क्या पुरा। त्यही भएर अहिले चाहिँ मेरो काम भनेको चाहिँ यो इन्भर्टरलाई बनाउनु लाने, बनिन्छ होला जस्तो लागेको छ। बनेन भने त्यो पुरा सेटै फ्याँक्ने बेला हुन्छ, किन भन्दाखेरि यो महँगो हुन्छ नि त एकदमै। अनि यो बनाउनु लानु पऱ्यो होइन अहिले चाहिँ। अनि अर्को कुरा यसको पानी डिस्टिल वाटर पनि भेट्यो भने ल्याउने, भेटेन भने फेरि म साथीलाई ल्याइमाग्छु। साथीको दोकानै छ यसको डिस्टिल वाटरको, उसले त्यहीँनिर मलाई होलसेल प्राइसमा ल्याइदिन्छ। यसलाई चाहिँ मैले कम्प्लिटली रूपमा यहाँनिर प्याक गरिसकेँ। अब यसलाई चाहिँ लगेर जान्छु म बजार होइन, बजारमा बनाएर ल्याउँछु छिट्टै। बनाएर ल्याउँछु भन्दा पनि अब कतिखेर बनिन्छ त्यही हो, बन्यो भने छिट्टै ल्याउने, छिट्टै बनिन्छ भने धेरै खर्च हुन्छ भने चाहिँ म यसलाई बनाउँदिनँ, किन भन्दाखेरि धेरै पैसा खर्च गर्नु ठिक होइन। ठुलो चप्पल लाएर जानु पऱ्यो, ठुलो खालको। ल गएको है माई, बस्नु है माई। अब म चाहिँ फटाफट यो बनाएर ल्याउँछु। यहाँनिर छ मेरो बाइक, यहाँनिर यसलाई झुन्डाइदिने टक्कसँगले, यतापट्टि झुन्डाउनु पर्ला। भारी यार, एकैछिनमा धुलो लागिहाल्छ यार, यहाँनिर सबै फोहोरै फोहोर भइसकेको छ एकैछिनमा। हाम्रो गाउँको बाटो अहिलेसम्म पनि बनेको छैन क्या, पुरा कम्प्लिटली रूपमा है धुलै धुलो हुन्छ यसरी। अहिले चाहिँ म स्लो गइरहेको छु है, एकदमै स्लो, किन भन्दाखेरि एक हातले यो पक्रिरहेको छु नि त मोबाइल, अनि एक हातले अब यो चलाउनु परिहाल्यो यसलाई। त्यहीँ हो, धेरै टाढो पनि छैन क्या हाम्रो, कति मिनट लाग्छ बाइकमा मजाले गयो भने 2 मिनट लाग्छ होइन, हिँड्दै गयो भने त टाइम लाग्छ, 7 मिनट जति लाग्छ। अब के फेरि बोकेर हिँड्नु अल्छी लाग्छ नि त, त्यही भएर मात्रै हो, नभए त म हिँडेर पनि जान्छु त्यहाँसम्म चाहिँ। अहिले चाहिँ म दोकान पनि आइसकेँ, अनि यहाँनिर छ मेरो सामान चाहिँ, अहिले चाहिँ म निकाल्छु। दाइ अहिले बिजी रहेछ यहाँनिर होइन, एकैछिनमा खाली भइहाल्छ, त्यस पछाडि मेरो काम हुन्छ होला। यो भिडियोमा देखेको बजार छ नि यही हो। अहिले चाहिँ बजार लागेको छैन, दिउँसोतिर चाहिँ लाग्दैन, अलिक बेलुका बेलुका भएपछि लाग्छ नि त। यो चाहिँ पुरै बजार एरिया हो, कामाटोली बजार भन्छ यसलाई चाहिँ। हाम्रो बजार आउने, सामान किन्ने, सब्जी किन्ने बजार भनेको यही हो। अनि इलेक्ट्रोनिक्सहरू बिग्रियो भने बनाउने ठाउँ चाहिँ यो हाम्रो दाइले नै बनाउनुहुन्छ, महेश दाइ उहाँ चाहिँ। अब एकछिन वेट गर्छु, त्यो बिग्रिएको छ, धेरै खर्च लाग्यो भने चाहिँ बनाउँदिनँ, ठिक्क ठिक्क लाग्यो भने चाहिँ बनाउने। त्यहाँनिर चाहिँ एकछिन टाइम लाग्ने भयो नि त, त्यहाँनिर पहिल्यै सामान बनाउँदै हुनुहुँदो रहेछ दाइले। अनि ए त्यहाँनिर दोकानमा त्यत्तिकै के रुँगेर बस्नु भनेर म चाहिँ काकाहरूकोतिर आएँ। काकाहरूले चाहिँ काकाले के बनाउँदो रहेछ भने यहाँनिर, अनि बुढोलाई सोध्नु पऱ्यो भनेर एकछिन काकाहरूको पनि टाइम पास गर्नु आएको है अहिले चाहिँ म। हो काका, काका बुढो कहाँ गएछ? अहिले त यहीँ देखिरहेको थिएँ। काका अहिले काम गर्दा गर्दै बुढो चाहिँ खाजा खानु गयो होला सायद है। अनि बुढोले काम गर्दाखेरि चाहिँ यो रडहरू अस्ति, यो पिलरहरू अस्ति बनाएको थियो, यहाँनिर 200 रड हालेर बनाएको के, यो आफै बनाएको बुढोले। यो पनि यिनीहरू टोटल पाँचवटा छवटा बनाएर रहेछ, एउटा चाहिँ छोटो भएछ त्यहाँनिर जोडेको रहेछ। बुढोले चाहिँ काठको काम गर्नुहुन्छ होइन। हाम्रो जति पनि फर्निचरको सामानहरू चाहिँ हामी यहीँ बनाउनु दिन्छौँ, काकाले बनाइदिनुहुन्छ। त्यो मेरो वाल, त्यो घर कोठामा भएको वालको जति पनि बोर्डहरू छ नि, जति पनि त्यो एउटा ठुलो चाहिँ काकाले नै बनाइदिनु भएको, यहाँनिर मैले लिएर बनाएको। अनि अर्को चाहिँ मलाई गणेश सरले गिफ्ट दिनुभएको, जय पाथिभरा बोर्डिङ स्कुलको सर, प्रिन्सिपल सरले। दाइले चाहिँ भटाभट काम गर्न थालिहाल्नुभयो होइन, मेरो पालो आइहाल्यो। अब यो खोलेर हेर्नुहुन्छ दाइले, अनि यसको पार्ट पूर्जा के बिग्रेको छ त्यो भन्नुहुन्छ मलाई दाइले। भित्रको पार्ट पूर्जा त्यस्तो छ, सबै माकुरा पसेको रहेछ नि त,
माकुरा निकालेर फ्याँक्नु पऱ्यो।
यस्तो भएर रहेछ पुरै। दाइले यसलाई हावा लगाएर सफा गरिदिनुहुन्छ, त्यस पछाडि चेक गर्नु के चाहिँ भएको भनेर होइन। अहिले चाहिँ पुरा यो सफा गरिदिनु भयो दाइले हावा लगाएर है। अहिले चाहिँ नयाँ नयाँ जस्तो देखिन थाल्यो हल्का। पहिला चाहिँ त्यो रोडको धुलो आउने अनि माकुराले यहाँ बच्चा जन्माउने, त्यो भएर बिग्रेको हुनसक्छ कि। उहाँको चाहिँ दोकान चाहिँ इलेक्ट्रोनिक्स सम्पूर्ण आइटमहरू पाउँछ यहाँनिर। अनि यहाँनिर चाहिँ पुरा एलइडी एलसिडी खालखाले टिभीहरू छ है। अनि उहाँले चाहिँ एकदम सस्तोमा एकदम भरपर्दो तरिकाले बनाउनु पनि हुन्छ बिग्रेको, अनि सेल पनि गर्नुहुन्छ नयाँ नयाँ आइटमहरू है। तपाईँहरूलाई किन्नु मन छ भने आउनु होला हाम्रो महेश दाजुकोमा है। अरू के भन्नु, अब यदि तपाईँहरूले सणमती, यदि फुलगाछी अनि यदि झापादेखि भिडियो हेर्दै हुनुहुन्छ भने त अभियसली है कामाटोलीमा धेरै नै सस्तोमा पाइन्छ हरेक कुरा है। अनि अर्को कुरा यहाँनिर इलेक्ट्रोनिक्स आइटमहरू पनि एकदम सस्तो सुपथ मूल्यमा पाउँछ। हाम्रो दाइलाई सम्पर्क गर्नु होला, उहाँ मनोज कुमार गणेश हो है। म चाहिँ प्रायः मनोज दाई मनोज दाई मात्रै भन्छु। अनि उहाँको दोकान चाहिँ सबैलाई थाहा छ कि मनोज कुमार गणेश भनिसकेपछि कामाटोलीमा सबैले चिनिहाल्नुहुन्छ। अनि बजारैमा छ है दोकान। ल दाइ, अहिले चाहिँ घर जाँदा जाँदै फेरि अनि यहाँ दाइको दोकानमा पस्नु पऱ्यो भनेको। अस्ति धेरै धेरै भइसक्यो नि त यहाँनिर बाँकी लगेको थियो सामानहरू, त्यसको पेमेन्ट गरिदिइहाल्नु पऱ्यो भनेर गर्छु गर्छु भन्दा भन्दै ढिलो भएको भएकै, कहिले के हुन्छ कहिले के हुन्छ, त्यही भएर हो कि अहिले चाहिँ म बाँकी तिरेर ऋणमुक्त भइहाल्नु पऱ्यो कि भनेर चाहिँ रोकेको। अहिले चाहिँ मैले यो इन्भर्टर लिएर पनि होइन, इन्भर्टरलाई ब्याट्रीमा जोडिदिइसकेँ मैले, जसरी जोडिदिएँ। यहाँ पहिला चाहिँ नट बोल्टु थियो, नट बोल्टु चाहिँ यो फाँक भएको छ नि त है पुरै, अनि त्यही भएर मैले चाहिँ यो तारै जोडिदिएँ डाइरेक्ट। अनि यो पनि बनाएर ल्याइसकेँ, यो पनि बिग्रेको रहेछ, यो बनाएँ। अनि अर्को कुरा यहाँ पानी छैन नि त यो तिनवटामा, यो आधीमा पानी हालेको छु मैले, आधीमा छैन। अनि अस्ति यति तिनटै ल्याएको क्या, दुई दुई लिटरको बट्टाहरू यिनीहरू, यो टोटल 6 लिटर लाग्ने रहेछ। ए छैन, एउटामा दुईवटा चाहिँ 12 लिटर लाग्ने रहेछ टोटल पानी चाहिँ यसमा। मैले यो एउटालाई भइहाल्यो, यो 2 लिटरको, अनि 6वटा छ यसको कपहरू पानी तान्ने, त्यही भएर यसलाई चाहिँ टोटल 12 लिटर। त्यत्रो सानो छ, 12 लिटर पानी हाल्नुपर्ने भाइ राम्रो। अब यसलाई म फटाफट पानी हालिदिन्छु, त्यस पछाडि चालु गरी हेर्छु, चेक गर्छु हुन्छ कि हुँदैन। जम्मा 12 लिटर जाने रहेछ होइन। ब्याट्रीको चाहिँ पुरै कम्प्लिटली चार्ज चाहिँ फाँक भएछ होइन। अब त्यसलाई चाहिँ उठाउनुको लागि फेरि त्यो ब्याट्रीबाट चाहिँ कस्तो करेन्ट हुन्छ भने डिसी करेन्ट फ्याँक्ने हो नि त। अब त्यसलाई उठाउनुको लागि फेरि डिसी करेन्टले नै अर्को ब्याट्रीले चार्ज गर्नुपर्छ अरे, अनि मात्रै उठ्छ अरे। मैले यत्रो दुःख गरेँ गरेँ लास्ट टाइममा त्यो ब्याट्री नै उठेन क्या, फाँक भएर रहेछ। अब त्यसलाई तनाव भइगयो नि त फेरि। अब त्यत्रो ठुलो ब्याट्री बोकेर कहाँ लानु सक्नु होइन, तनाव। अब केटाहरूलाई बोलाउँछु म, त्यस पछाडि त्यो ब्याट्री बोकाएर केटाहरूलाई त्यहाँ लान्छु अघिको दाइकोमा, अनि फेरि त्यसलाई त्यो ब्याट्रीलाई हल्का चार्ज गरेर उठाउँछु, अनि त्यस पछाडि यहाँ जोडिदिन्छु, त्यस पछाडि चाहिँ उठ्छ भनेको छ। अब हेरौँ के हुन्छ, अहिले चाहिँ सम्भव छैन त्यसलाई बोकेर लानु एक्लैले है। मलाई चाहिँ अघिदेखि भोक लागिरहेको थियो होइन, अनि अहिले चाहिँ बल्ल बल्ल हाम्रो घरमा खाना पाएको। फेरि हाम्रो घरमा चाहिँ कहिले पनि टाइममा खाना हुँदैन कि, त्यही भएर चाहिँ कहिले नखाजा पनि खाजा नि हुँदैन, खाना नि हुँदैन टाइममा, त्यही भएर म चाहिँ प्लास्टिकले मर्ने नै भएँ। अब भात पाकेको छ, आमाले बोलाउँदै थिइन् भात खानु जानु पऱ्यो। ओ माई, माई, माई कता जानुभयो? के को तिउन हामी?
अचार बनाएको हो। के को अचार।
हाम्रो घरमा कहिले मिठो सब्जी बनाउँदैन यार, कहिले पैसा कमाएर मिठो मिठो खानु यार आफैले। भात पनि प्यात्त बनाउँछ यार, कुखुरा काट्नु नि यार कहिले काहीँ त, कति नमिठो खानु हो, दिक्क लाग्छ यार घरमा बस्नु मलाई त। पैसा कमाउनु नौकै भएको छैन। हाम्रो घरमा चाहिँ कहिले पनि सब्जीहरू मिठो हुन्न क्या। यदि मिठो सब्जी ल्यायो भने पनि कहिले मिठो पकाउँदैन र प्रायः नमिठो नै सब्जी हुन्छ, त्यसलाई मिठो बनाउनु पनि जान्दैन। अनि अर्को कुरा के भन्नु, खाजा कहिले हुँदै हुँदैन। भगवान्ले पनि लास्ट दुःख दिएछ यार मलाई, के भन्नु। मलाई फेरि चिउरा चाहिँ अलिकति पनि हेर्नु पनि मन लाग्दैन बित्तिकै, अनि जहिले खाजा खानुपर्छ त्यही पोको चिउरा। उहिले पनि खाजा खाएको त्यही, अस्ति पनि खाजा खाएको त्यही, धानसँग साटेको छ चिउरा, त्यही खायो, खाए खा चिउरा, नखाए खा त्यही चिउरा। खाजाको रूपमा भात खायो जहिले त्यही सागपातहरू के के हुन्छ त्यो बारीको टिपो पकाइहाल्यो। म एक दिन यति पैसा कमाउँछु नि, मासु नै मासु खाने पैसा बनाउँछु। ल अरू के भन्नु, त्यही हो। लास्टसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। अब मेरो अर्को ब्लग आइन्जेलको लागि वेट गर्नु होला। Thanks for watching till the end. Okay, bye bye.